नमस्कार, रेडियो मेलम्ची 107.2 मेगाहर्जको प्रस्तुति कार्यक्रम घर संसारमा तपाईंलाई स्वागत छ। कार्यक्रम घर संसारको साथमा म चण्डिका नेपाली उपस्थित भएको छु। अबको 1 घण्टासम्म हामी तपाईंहरू समक्ष रहनेछौँ। यो कार्यक्रम दैनिक 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ। कार्यक्रम घर संसारमा हामी तपाईंहरूलाई उपयोगी हुने जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ भने आज पनि मैले तपाईंहरूलाई उपयोगी हुने जानकारीहरू लिएर उपस्थित भएको छु। कार्यक्रम घर संसार रेडियो मेलम्ची 107.2 मेगाहर्जबाट सिन्धुपाल्चोक जिल्ला र यसका आसपासका जिल्लाहरूमा सुन्न सक्नुहुनेछ भने इन्टरनेट पहुँच भएको ठाउँमा पनि www.radiomelamchi.com login गरेर, त्यसैगरी हाम्रो पात्रो एपमा पनि रेडियो मेलम्ची सर्च गरेर एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गर्छौँ एउटा गीतबाट। यो सुमधुर गीतपछि पुनः उपस्थित हुने नै छु। तपाईँ रेडियो मेलम्ची 107.2 मेगाहर्जमा कार्यक्रम घर संसार सुन्दै गर्नुहोला।
रुँदा पनि दुई आँखा खकाली, उनको याद सानो लयेन पखाली। रुँदा पनि दुई आँखा खकाली, उनको याद सानो लयेन पखाली। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। ए निदाउनलाई सानो सक्दिन रातभरि।
दिन ढलेसी जब रात पर्छ, मेरो मनले सानो तिमलाई नै याद गर्छ। दिन ढलेसी जब रात पर्छ, मेरो मनले सानो तिमलाई नै याद गर्छ। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। निदाउनलाई सानो सक्दिन रातभरि।
कहाँ हो कहाँ देखेथे सपनी, तिमीसँगै सानो रुँदै थिएँ म पनि। कहाँ हो कहाँ देखेथे सपनी, तिमीसँगै सानो रुँदै थिएँ म पनि। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। ए निदाउनलाई सानो सक्दिन रातभरि।
ढुङ्गा पुज्न चुडाए फुल मैले, यही गरेछु सानो जीवनमा भुल मैले। ढुङ्गा पुज्न
यो गीतपछि पुनः स्वागत छ कार्यक्रम घर संसारमा। कार्यक्रमको सुरुवातमा चिन्ताले गर्ने हानि कम गर्ने उपायहरूको बारेमा जानकारी गराउँछु। कुनै ठूलो समस्या वा कठिनाई आइपर्दा डर वा भयमा मानिस आत्तिनु वा चिन्ता लिनु स्वाभाविक हो। तर कतिपय मानिस भने साधारण विषयमा पनि सधैँ मनमा चिन्ता लिने गर्दछन्। मानिसले लिने चिन्ता यस्तो भावना हो जो आवश्यकता भन्दा बढी वा नियन्त्रण भन्दा बाहिर गयो भने मानसिक रोगको रूप धारणा गर्दछ। यस्तोमा मानिसलाई कुनै स्पष्ट कारण वा घटना बिना पनि सधैँ मनमा डर, आशंका, बेचैनी र चिन्ता बढ्ने गर्दछ। यद्यपि चिन्ता आफैमा रोग भने होइन, तर यसले थुप्रै शारीरिक तथा मानसिक रोगलाई जन्म दिने गर्दछ। चिन्ताले गर्ने हानि। कपाल झर्छ। अधिकांश मानिसमा आजकल कपाल झर्ने समस्या आम बनेको छ। कपाल झर्नुको सबैभन्दा ठूलो कारण मानिसमा हुने चिन्ता समेत हो। चिन्ता लिँदा मानिसमा कोर्टिसोल नामक हर्मोन उत्सर्जन भई कपालका जरालाई कमजोर गरिदिन्छ र कपाल झर्न थाल्दछ। खराब जीवनशैली। मानिसमा चिन्ता बढ्दा शरीरभित्र रसायन उत्पन्न भई यसले उत्तेजना जगाउने रसायनलाई निश्चित गर्दछ, जसका कारण मानिसमा इच्छा शक्ति पनि कम हुन्छ। डिप्रेसन हुन सक्छ। अधिक चिन्ता लिने वा चिन्तालाई व्यवस्थित गर्न नसके यसले डिप्रेसनका साथै अन्य मानसिक रोग पनि हुन सक्छ। क्यान्सर समेत हुन्छ। चिन्ता लिने व्यक्तिमा क्यान्सर, फोक्सो, कलेजो सहित उच्च रक्तचाप र मधुमेह जस्ता रोग समेत लाग्न सक्दछ। दाँतको समस्या। धेरै चिन्ता लिने मानिसमा दाँत खिने, गिजामा समस्या उत्पन्न हुने लगायतका समस्याहरू देखा पर्ने समेत हुन्छ। मुटु कमजोर हुने। लामो समयसम्म चिन्ता लिने मानिसको मुटुका मांसपेशी कमजोर भई धड्कन बढ्ने, नसा खुम्चिने तथा रक्त सञ्चारमा बाधा उत्पन्न हुने हुन्छ, जसले हृदयघात समेत हुन सक्दछ। मोटोपना बढ्ने। धेरै चिन्ता लिने मानिसमा जति खाए पनि शरीर दुब्लाउने वा अनावश्यक रूपमा मोटोपना बढ्ने समस्या देखा पर्छ। बुढौलीपना आउने। चिन्ता लिने मानिसको शरीरमा नयाँ कोशिकाको विकास ढिलो हुने, छाला चाउरी पर्ने, मांसपेशी कमजोर हुने लगायतका समस्याले मानिसमा चाँडै बुढौलीपना आउँदछ। रोगसँग लड्ने क्षमतामा कमी। चिन्ता लिइरहने मानिसको शरीरमा रोग प्रतिरोधी क्षमता कम हुन गई रोगसँग लड्ने क्षमतामा कमी आउँदछ। स्मरण शक्तिमा कमी। अधिकांश समय चिन्तामा डुब्ने मानिसमा स्मरण शक्ति घट्दै जाने समस्या देखा पर्छ। चिन्ताबाट कसरी बच्ने? बेजोडले हाँस्ने। यदि मानिसमा चिन्ता लिइरहने बानी छ भने यसलाई कम गर्ने सबैभन्दा राम्रो उपाय भनेको बेला बेलामा ठूलो हाँसो हाँस्नुपर्छ। यसले हाम्रो शरीरमा खुसी बनाउने हर्मोन बढ्नुका साथै चिन्ता दिलाउने हर्मोन कम हुन्छ, तर हाँस्ने समय भने निश्चित हुनुपर्छ। भेटघाट बढाउने। यदि कुनै कारणवश लगातार चिन्ता वा तनाव भएको छ भने कहिले एक्लै बस्नु हुँदैन। सकेसम्म परिवारका सदस्य, साथीभाइ तथा साना नानीहरूसँग घुलमिल हुन सक्ने चिन्ता कम हुँदै जान्छ। शारीरिक श्रम वा व्यायाम गर्ने। लामो समयसम्म मानिसमा चिन्ता पर्ने समस्या छ भने सकेसम्म शारीरिक श्रम वा व्यायाममा समय दिनुपर्छ। यसले शरीरको स्ट्रेस हर्मोनको मात्रा घटाई चिन्ता कम गर्न मद्दत गर्दछ। योग गर्ने। मानिसको शरीरमा योग तथा चिन्ता कम गर्ने सबैभन्दा राम्रो उपाय मध्ये एक हो योग। योगले शरीरमा चिन्ता कम गर्न ठूलो मद्दत गर्छ। रुचि अनुसारको काम गर्ने। यदि मानिसमा चिन्ता बढी छ भने आफ्नो रुचि अनुसारको काममा समय दिनु उत्तम हुन्छ। गीत संगीत सुन्ने, पुस्तक पढ्ने, साइकलिङ गर्ने वा अन्य रुचि अनुसारको काम गर्नाले चिन्ता कम हुन्छ। तपाईहरूलाई मैले जानकारी गराएँ चिन्ताले गर्ने हानि कम गर्ने उपायहरूको बारेमा। अब गीतको पालो रहेको छ, त्यसपछि अँगारे छाला चम्किलो बनाउने घरेलु तरिकाको बारेमा जानकारी लिएर उपस्थित हुने नै छु।
सजाइसके मनमा मैले मायाको गजुरी, फूल देखे धेरै मैले तिमी हौ बिन्जुरी। जीवनको रंग खुल्दैछ सिन्दुरी सिन्दुरी, मन थियो एउटा मनमा बस्ने त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए। मन थियो एउटा मनमा बस्ने त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए। दुःख र सुख बाटेर ल्याउला, जति छ जीवन हाँसेर जिउला। दुःख र सुख बाटेर ल्याउला, जति छ जीवन हाँसेर जिउला। नमान केही पीर, तिमी हौ ऐनामा तिम्रो दर्पण हेर न मैतिर। मैतरी आउला सानी है फेरि, कटाउला जुनी तिमीलाई फेरि। मैतरी आउला सानी है फेरि, कटाउला जुनी तिमीलाई फेरि। फिजाइ पंख बताससँगै नाचेकी मयूरी, फुल देखे धेरै मैले तिमी हौ बिन्जुरी। जीवनको रङ्ग खुल्दैछ सिन्दुरी सिन्दुरी। मन थियो एउटा मनमा बस्ने त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए। मन थियो एउटा मनमा बस्ने त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए।
यो गीतपछि पुनः स्वागत छ कार्यक्रम घर संसारमा। मैले तपाईहरूलाई भर्खरै जानकारी गराएको थिएँ चिन्ताले गर्ने हानि कम गर्ने उपायहरूको बारेमा। अब अंगारले छाला चम्किलो बनाउने घरेलु तरिकाको बारेमा जानकारी गराउँछु। आगोको कोइला अर्थात् अंगार कालो हुन्छ भन्ने सबैलाई थाहा छ, तर त्यही कालो अंगारभित्रको सेतो विशेषताबारे जो कोहीलाई थाहा नहुन सक्छ। दाँत चम्काउन मात्र होइन, छाला चम्किलो बनाउन पनि अंगार विशेष मानिन्छ। यसको प्रयोग जापानबाट थालिएको बताइन्छ। जापानमा अंगारको प्रयोग सफा र चम्किलो छाला बनाउन ब्युटी इन्ग्रेडिएन्टका रूपमा प्रयोग गरिन्छ। अंगार दुई किसिमको हुन्छ, एउटा कच्चा जुन दाउरा बालेर बचेको कोइला हो, यसले छालालाई कालो र फोहोर बनाइदिन्छ। अर्को एक्टिभेटेड अंगार जुन कार्बनको प्रशोधित रूप हो, यसको प्रयोग क्लिन्जर, फेस मास्क, स्क्रब तथा साबुनको रूपमा हुन्छ। छालाका कतिपय समस्या समाधान गर्न एक्टिभेटेडले मद्दत गर्दछ। अनुहारमा ब्ल्याक हेडको समस्या छ भने यसको प्रयोग गरी ब्ल्याक हेड रिमुभल स्ट्रिप लिन सकिन्छ। यसले अनुहारको भित्रसम्म पुगेर ब्ल्याक हेडलाई जरैदेखि उन्मूलन गर्दछ। यति मात्र होइन, राम्रो क्लिन्जिङ प्रोपर्टीका कारण चारकोल बेस्ड प्रोडक्टहरू पोतो तथा डन्डीफोर हटाउन पनि उपयोगी हुन्छन्। यसले छालालाई बाहिरबाट मात्र नभई भित्री छिद्रसम्म पुगेर सफा गर्ने हुँदा अनुहारको चमक बढाउँदछ। हरेक राति अंगुरको पेस्टले फेस वास गर्दा छाला भित्रैदेखि सफा र प्रदूषण मुक्त रहन्छ। टक्सिन जस्तै मैल र तेलका लागि पनि यो निकै उपयोगी मानिन्छ। तपाईहरूलाई मैले जानकारी गराएँ अंगारले छाला चम्किलो बनाउने घरेलु तरिकाको बारेमा। अब गीतको पालो रहेको छ, त्यसपछि मदिराले बिगार्छ युवा जीवनशैली, यसको बारेमा जानकारी लिएर उपस्थित हुने नै छु। तपाईँ रेडियो मेलम्ची 107.2 मेगाहर्ज सुन्दै गर्नुहोला।
बाडुल्की लाउन्या मेरा सुइनामी आउन्या, बाडुल्की लाउन्या मेरा सुइनामी आउन्या। अरे राधा पियारी मनमै छेउ आधा पियारी, राधा पियारी मनमै छेउ आधा पियारी।
त्यसो अरी क्या हेर्दा छौ मुखी गई लाज, आँखैले मन चोर्न्या रहेछौ रूप स्यासै बाज। बाडुल्की लाउन्या, बाडुल्की लाउन्या, मेरा सुइनामी आउन्या, बाडुल्की लाउन्या, मेरा सुइनामी आउन्या। मै तिम्री राधा पियारी मनमै छु आधा पियारी, राधा पियारी मनमै छु आधा पियारी।
मेकअप गर्नै नपर्ने अनुहार कति सादा, शिवजीलाई पार्वती कृष्णजीलाई राधा। बाडुल्की लाउन्या, बाडुल्की लाउन्या, मेरा सुइनामी आउन्या, बाडुल्की लाउन्या, मेरा सुइनामी आउन्या। अरे राधा पियारी मनमै छेउ आधा पियारी, राधा पियारी मनमै छेउ आधा पियारी।
माया गर्छ पछि लाउँछ बोल्छ कति मिठो, परान बनी बस्याको छ पश्चिमेली ठिटो। बाडुल्की लाउन्या, बाडुल्की लाउन्या, मेरा सुइनामी आउन्या, बाडुल्की लाउन्या, मेरा सुइनामी आउन्या। मै तिम्री राधा पियारी मनमै छु आधा पियारी, राधा पियारी मनमै छु आधा पियारी।
काँ जाम काँ जाम कसो गरम भएको छ हाल नि, तिम्रो अघि फिक्का फिक्का लाग्छन् मिस नेपाल नि। बाडुल्की लाउन्या, बाडुल्की लाउन्या, मेरा सुइनामी आउन्या, बाडुल्की लाउन्या, मेरा सुइनामी आउन्या। अरे राधा पियारी मनमै छेउ आधा पियारी, राधा पियारी मनमै छेउ आधा पियारी।
प्यारो लाउँछ भेटौँ भन्दै औधी जिद्दी गर्छ, आज भोलि एउटा मान्छे उखुमै मन पर्छ। बाडुल्की लाउन्या, बाडुल्की लाउन्या, मेरा सुइनामी आउन्या, बाडुल्की लाउन्या, मेरा सुइनामी आउन्या। मै तिम्री राधा पियारी मनमै छु आधा पियारी, राधा पियारी मनमै छु आधा पियारी।
पिरिम फुल साँझ हाम्रो माया बिहानीमा, कुरा गर्दै रात काटौली एउटै सिरानीमा। बाडुल्की लाउन्या, बाडुल्की लाउन्या, मेरा सुइनामी आउन्या, बाडुल्की लाउन्या, मेरा सुइनामी आउन्या। अरे राधा पियारी मनमै छेउ आधा पियारी, राधा पियारी मनमै छेउ आधा पियारी।
तेरै लागि 33 कोटी देउता भाक्याकी छु, कलेजी टुकुडा भित्र साइलाई राख्याकी छु। बाडुल्की लाउन्या, बाडुल्की लाउन्या, मेरा सुइनामी आउन्या, बाडुल्की लाउन्या,
यो गीतपछि पुनः स्वागत छ कार्यक्रम घर संसारमा। मैले तपाईहरूलाई भर्खरै जानकारी गराएको थिएँ अंगारले छाला चम्किलो बनाउने घरेलु तरिकाको बारेमा। अब मदिराले बिगार्छ युवा जीवनशैली, यसको बारेमा जानकारी गराउँछु। फेसन, जीवनशैली र रमाइलोका लागि मदिरा प्रयोग गर्नु सामान्य जस्तो भइसकेको छ, तर निश्चित उमेर नपुगी मदिरा सेवन गर्नु हुन्न भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। यो मान्यता त्यसै बनेको पनि होइन। मदिराले युवाको जीवनशैली र सिर्जनामा पुरै प्रतिकूल असर पार्ने भएकाले यस्तो मान्यता विकास भएको हो। नेपालमा 18 वर्ष नपुगेका कतिपय युवामा मदिरा सेवन शोक वा जीवनशैली बनेको छ। +2 का विद्यार्थी तथा युवा पुस्तामा मदिरा सेवन एउटा फेसनका रूपमा बढ्दैछ। कलेजमा हुने विदाई पार्टी, विद्यार्थीहरूसँगको भेटघाट, वनभोज, चाडबाड र खुसियाली मनाउने जस्ता कार्यमा मदिरा पिउनु फेसन नै बनेको छ। नेपालमा मदिरा जन्य वस्तुको खुल्ला बिक्री हुने गरेको र केही वर्ष यता यसलाई नियन्त्रित गर्ने प्रयास गरिएको भए पनि सेवन गर्ने युवा पुस्ता भने थपिँदै गएको अनुसन्धानले देखाएको छ। मदिरा उत्पादन कम्पनीहरूले पनि थरी थरीका मदिरा उत्पादन तथा विज्ञापन गर्ने परम्पराले गरेकाले बजार विस्तारलाई स्पष्ट पार्छ। कतिपय मदिरा उत्पादन कम्पनीले युवा र महिलालाई लक्षित गरेर अहिले नयाँ नयाँ ककटेल, ब्रान्डी, जिन र रम वाइनहरूको उत्पादन गरी बजारमा ल्याएका छन्। मदिराको अत्याधिक प्रयोगले कलेजो, आन्द्रा, मृगौला, स्नायु प्रणालीमा असर गर्छ। गुणस्तरीय र मात्रात्मक रूपमा मदिराको प्रयोग स्वास्थ्यका लागि लाभदायक भए पनि आफ्नो स्वास्थ्यलाई राम्रो राख्न सन्तुलित भोजन गर्नुपर्ने हुन्छ। मोटो शरीर भएका व्यक्तिहरूले धेरै मदिरा सेवन गरेमा कोलेस्ट्रोलको मात्रा बढेर हृदयघात हुने सम्भावना हुन्छ। त्यसको साथै आँखाको शक्ति पनि कमजोर हुन्छ। मदिरा प्रयोग गरिरहेको मान्छेले झट्टै छोड्दा हात काम्ने, आँखाले नदेख्ने जस्ता समस्या आउने हुनाले यसलाई कम गर्दै थोरै मात्रामा सेवन गरी बिस्तारै छोड्नुपर्ने हुन्छ। मदिरा धेरै प्रयोगले धेरै बेफाइदा भए पनि मात्रा मिलाएर प्रयोग गरेमा फाइदा पनि हुन्छ। मुटुको रोग र आन्द्रामा हुने क्यान्सर भएका मानिसले बजारमा पाइने गुणस्तरीय ब्रान्डको रेड वाइन, व्हाइट वाइन बिहान बेलुका एक गिलास प्रयोग गरेमा राम्रो हुन्छ। रक्सी प्रयोग गर्नु परे पनि मासु, चिल्लो खानेकुरा वा पापडहरूसँग प्रयोग गर्न नहुने र फलफूल वा सलादसँग प्रयोग गर्नुपर्ने हुन्छ। पुरुष सरह नै रक्सी प्रयोग गरेमा महिलाको दिमागमा गम्भीर क्षति पुर्याउँछ। वैज्ञानिकहरूले रक्सी पिउने 150 महिलाको मस्तिष्कको सिटी स्क्यान गर्दा स्मरण गर्न भूमिका खेल्ने मस्तिष्कका महत्त्वपूर्ण नसाहरूमा क्षति पुगेको सार्वजनिक गरेका छन्। तपाईहरूलाई मैले जानकारी गराएँ मदिराले बिगार्छ युवा जीवनशैली भन्ने बारेमा। अब गीतको पालो रहेको छ। त्यसपछि बिहानै उठेपछि मुख धुँदा ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी लिएर उपस्थित हुने नै छु।
नरुने आँखा म कहाँबाट ल्याउँ, नरुने आँखा म कहाँबाट ल्याउँ, नरुनु भन्थ्यौ मलाई तिमी, नरुनु भन्थ्यौ मलाई तिमी, नदुख्ने त्यो मन कहाँबाट ल्याउँ। हाँसी हाँसी सधैँलाई आँखा बन्द गर्यो, हाँसी सधैँलाई आँखा बन्द गर्यौ, आधी बाटोमै तिमीले मलाई एक्लै छोड्यौ, आधी बाटोमै तिमीले मलाई एक्लै छोड्यौ। तिमी बिना भन न कसरी रमाऊ। तिमी बिना भन न कसरी रमाऊ। नरुनु भन्थ्यौ मलाई तिमी, नरुनु भन्थ्यौ मलाई तिमी, नदुख्ने त्यो मन कहाँबाट ल्याऊ। नरुने आँखामा कहाँबाट ल्याऊ।
यो गीतपछि पुनः स्वागत छ कार्यक्रम घर संसारमा। मैले तपाईहरूलाई भर्खरै जानकारी गराएको थिएँ मदिराले बिगार्छ युवा जीवनशैली भन्ने बारेमा। अब बिहानै उठेपछि मुख धुँदा ध्यान दिनुपर्ने कुराको बारेमा जानकारी गराउँछु। बिहान उठेपछि मुख धोएर मात्र अरू कुरा गर्ने आम नेपालीको बानी हुन्छ। स्वास्थ्य तथा सरसफाईका लागि पनि हामीले दैनिक रूपमा मुख धुने काम गर्नुपर्छ। यसरी दैनिक रूपमा पटक पटक गरिने यो काममा हामीले धेरै गल्ती गरिरहेका हुन्छौँ। यसरी मुख धुँदा हामी कसैले धेरै कुराहरू याद नै गरिरहेका हुँदैनौँ, जसको परिणामस्वरूप विभिन्न स्वास्थ्य सम्बन्धी समस्या भइरहेको हुन्छ। अब हामी मुख धुँदा के के नगर्ने भन्ने कुरा जानकारी गराउँछौँ। यो कुराहरूलाई तपाई आफूमा लागू गर्दै अरूलाई पनि सिकाउन सक्नुहुनेछ। जब अनुहार धुनुहुन्छ त्यति बेला हल्का मनतातो पानी प्रयोग गर्नु सबैभन्दा उत्तम मानिन्छ। अनुहार चाहिने भन्दा बढी नधुनुहोस्, यसो गर्दा अनुहारको छालामा असर गर्छ। अनुहार सफा गरेपछि मुलायम रुमालले पुछ्नुहोस्। अनुहारमा धेरै रगट्नु घातक हुन सक्छ। अनुहारमा असर गर्ने उत्पादन जतिसुकै आकर्षक भए पनि प्रयोग नगर्नुहोस्। फेसवास वा साबुन अनुहारमा धेरै बेरसम्म नरगट्नुहोस्। अनुहारमा मसाज गर्नु पनि राम्रो मानिन्छ, तर यसका लागि आफूलाई मिल्दो तेल मात्र प्रयोग गर्नुहोस्। अनुहार सफा गर्दा हतार नगर्नुहोस्, सधैँ राम्रोसँग अनुहार सफा गर्नुहोस्। अनुहार सफा गरेपछि छाला सुक्खा नहोस् भन्नका लागि मोइस्चराइजिङ क्रिम लगाउनुहोस्। अनुहारमा लगाउने कुनै पनि उत्पादन किन्दा आफ्नो छालाको प्रकृति अनुसार विचार गरेर मात्र किन्नुहोस्। अनुहारलाई हानि गर्ने क्लिनरको प्रयोग कहिले पनि नगर्नुहोस्। तपाईहरूलाई मैले जानकारी गराएँ बिहानै उठेपछि मुख धुँदा ध्यान दिनुपर्ने कुराको बारेमा। अब गीतको पालो रहेको छ, त्यसपछि विद्यार्थीहरूले कसरी बढाउने स्मरण शक्ति यसको बारेमा जानकारी लिएर उपस्थित हुने नै छु। तपाई रेडियो मेलम्ची 107.2 मेगाहर्जमा कार्यक्रम घर संसार सुन्दै गर्नुहोला।
जसले माया गरे नि जति सम्झौताको धागो हो पिरती चरी मनमै छ। अन्त माया ला छैन मैले जाली कुरा लायो र कसैले जे छ मनमै छ। गरे नि जति सम्झौताको धागो हो पिरती चरी
यो गीतपछि पुनः स्वागत छ कार्यक्रम घर संसारमा। मैले तपाईहरूलाई भर्खरै जानकारी गराएको थिएँ बिहानै उठेपछि मुख धुँदा ध्यान दिनुपर्ने कुराहरूको बारेमा। अब विद्यार्थीहरूले कसरी बढाउने स्मरण शक्ति, यसको बारेमा जानकारी गराउँछु। स्मरण शक्ति कमजोर भएका कारण सबैभन्दा बढी तनावमा विद्यार्थीहरू देखिन्छन्। अझ परीक्षा नजिक छ भने कतिपय त यही चिन्ताले बिरामी समेत पर्ने गरेका छन्। उमेर ढल्किँदै जाँदा स्मरण शक्ति कमजोर हुँदै जानु सामान्य हो, तर बाल्य अवस्थामै कसैको स्मरण शक्ति यति बोधो हुन्छ कि पढेका कुरा क्षणभरमै बिर्सन्छन्। केही रोग नभएमा यसो गर्नुको पछाडि उनीहरूले स्मरण शक्ति कमजोर भएकै हो भन्न नमिल्ने विज्ञहरू बताउँछन्, किनकि उनीहरू पढेका कुरा मात्र बिर्सने हुन्, अरू कुरा उनीहरूको दिमागमा ताजै रहन्छ। यसको प्रमुख कारण भनेको विषयवस्तुमा उनीहरूको लगाव नहुनु नै हो। यसका लागि विज्ञले केही उपाय अपनाउन सकिने जनाएका छन्। कुनै पनि विषय सुरुमा पढ्दा बुझ्न गाह्रो हुन सक्छ, त्यसलाई दोहोऱ्याएर पढ्ने र मुख्य मुख्य बुँदाहरू टिपेर राख्ने, सकिन्छ भने छोटकरीमा सांकेतिक शब्द बनाउने जसले गर्दा सम्झिन सकियोस्। दोस्रोमा जुन विषय पढेको हो त्यसमा आफैले प्रश्न बनाउने र त्यसमा आफैले फेरि उत्तर दिएर प्रयास गर्ने र लेखेर पढेमा र उत्तर दिने बानी गरेमा झनै सम्झिन सजिलो हुन्छ। उत्तर दिने बेलामा मुख्य मुख्य बुँदा सम्झेर दिएमा सम्झिन सजिलो हुन्छ। जुन विषय पढेको हो त्यसलाई राम्रोसँग बुझेपछि मात्रै अर्को विषयमा प्रवेश गर्नुपर्छ। आफूले आफूलाई नै जाँच गर्ने, जे विषय पढ्न सकियो अन्त्यमा त्यस विषयको मुख्य बुँदालाई सम्झेर के के राम्रोसँग बुझ्यो भनेर त्यसपछि अर्को सम्झिँदै जाने अथवा यसलाई लिखित रूपमा टिपेर राख्नाले पनि स्मरण शक्ति लामो समयसम्म रहिरहने हुन्छ। आफ्नो बालबच्चाहरूलाई अभिभावकहरूले पनि स्मरण गराउँदै पढेका कुराहरूलाई राम्रोसँग सम्झाउनु पर्छ र पढाउनु पनि पर्छ। तपाईहरूलाई मैले जानकारी गराएँ विद्यार्थीहरूले कसरी बढाउने स्मरण शक्ति भन्ने बारेमा। अब गीतको पालो रहेको छ, त्यसपछि यस्ता खानेकुरा खाली पेटमा खानु विष समान हुन्छ, यसको बारेमा जानकारी लिएर उपस्थित हुने नै छु।
ए हे हे ओ हो हो आहा हा ए माया तिम्रो मै छु नि, ए माया तिम्रो मै छु नि, तर माया तिमी मेरो हुने कि नहुने, ए माया तिम्रो मै छु नि। बाँचुन्जेल साथमा दिन्छु, मृत्यु मेरो बसमा छैन। हो बाँचुन्जेल साथमा दिन्छु, मृत्यु मेरो बसमा छैन। अङ्गालोमा बाँधिराख्नु अरू चाह केही छैन। ए माया नहुनु बैगुनी, ए माया नहुनु बैगुनी, भन माया तिमी मेरो हुने कि नहुने, ए माया तिम्रो मै छु नि।
हेरे। सुन माया तिमी नै यो मन छुने, ए माया तिमी नै यो मन छुने, तर माया तिमी मेरो हुने कि नहुने, ए माया तिम्रो मै छुने।
यो गीतपछि पुनः स्वागत छ कार्यक्रम घर संसारमा। अहिले तपाईहरू सुन्दै हुनुहुन्छ रेडियो मेलम्ची 107.2 मेगाहर्जमा कार्यक्रम घर संसार। मैले भर्खरै तपाईहरूलाई जानकारी गराएको थिएँ विद्यार्थीहरूले कसरी बढाउने स्मरण शक्ति भन्ने बारेमा। अब कार्यक्रमको अन्तिममा यस्ता खानेकुरा खाली पेटमा खानु विष समान हुन्छ, यसको बारेमा जानकारी गराउँछु। मानिसहरूको दैनिकी निकै परिवर्तन भएको छ। फुर्सदमा खाने समय समेत हुँदैन मानिसहरूलाई। समयभन्दा पनि कुन समयमा खाने, के खाने भन्ने विषय समेत पत्तो पाउँदैनन् मानिसहरूले। केही खानेकुरा खाली पेटमा खाँदा विष समान हुन्छ। यसले मानव स्वास्थ्यलाई निकै ठूलो हानि पुर्याउँदछ। के के कुरा खाली पेटमा खानु हुँदैन, यस विषयमा आज हामीले चर्चा गर्नेछौँ। सोडा। सोडामा कार्बोनेट एसिडको मात्रा धेरै हुन्छ। यदि खाली पेटमा सोडा खाने हो भने तमतम लाग्ने तथा असहज महसुस हुन सक्छ। गोलभेडा। गोलभेडामा एसिडको मात्रा हुन्छ। खाली पेटमा अघुलनशील पदार्थ पैदा गर्छ। खाली पेटमा गोलभेडा खानु पेटमा पत्थर बन्ने कारण बन्न सक्दछ। औषधि। औषधि दिँदा नै चिकित्सकले भनेको हुन्छन्, खाली पेटमा सेवन नगर्नुहोला। हो, खाली पेटमा जुनसुकै एलोपेथिक औषधि पनि सेवन गर्दा पेटमा एसिड निस्किएर शरीरमा असन्तुलन पैदा गर्दछ। रक्सी। खाली पेटमा मदिराजन्य पदार्थ भुलेर पनि सेवन नगर्नुहोस्। यसले पेटमा जलन पैदा गर्नुका साथै सही तरिकाले खाना नपच्ने समस्या निम्ताउँछ। चटपटे भोजन। कहिलेकाहीँ खाली पेटमै चटपटे भोजन खाने गरिन्छ, तर सो स्वास्थ्यका लागि हानिकारक हुन्छ। चिया कफी। खाली पेटमा चिया कफी पिउनु सबैभन्दा घातक हुन सक्छ। कफीमा पाइने कैफिनले स्वास्थ्य असर पुर्याउँछ। चियामा हुने अधिक एसिडले खाली पेटमा समस्या पैदा गरिदिन्छ। दही। दही स्वास्थ्यवर्धक चिज हो, तर खाली पेटमा खानु निकै घातक पनि हुन्छ। खाली पेटमा खाएको दहीले शरीरमा घातक केमिकललाई निम्ताउँदछ। केरा। खाली पेटमा केरा खानाले शरीरमा म्याग्नेसियमको मात्रा अत्याधिक बढ्न जान्छ, जसका कारण शरीरमा क्याल्सियम र म्याग्नेसियमको मात्रामा असन्तुलन पैदा हुन्छ। त्यसैले खाली पेटमा केरा नखानु नै बेस हुन्छ। तपाईहरूलाई मैले जानकारी गराएँ यस्ता खानेकुरा खाली पेटमा खानु विष समान हुन्छ भन्ने बारेमा। हवस् त, यिनै काम लाग्ने जानकारीहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम घर संसारको समय सकिने लागेको छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। समयले पनि नेटो काट्दै गएको छ। यति बेलासम्म यो कार्यक्रम घर संसार सुनेर साथ दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर 011401136 मा फोन गरेर तपाईहरूको मनमा लागेका जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। अब भने कार्यक्रम घर संसारबाट बिदा माग्नुपर्ने समय भइसकेको छ। कार्यक्रमको अन्तिममा यो सुमधुर गीत छोड्दै म कार्यक्रम प्रस्तोता चन्द्रिका पनि बिदा हुन्छु। तपाईँ रेडियो मेलम्ची 107.2 मेगाहर्ज सुन्दै गर्नुहोला। बाँकी दिन तपाईँको शुभ रहोस्। नमस्ते, शुभ दिन।
रानीको राज्यमा राजाकै बेहाल भो, पवित्र प्रेम रहेन अब प्रेमीकै हलाल भो। रानीको राज्यमा राजाकै बेहाल भो, पवित्र प्रेम रहेन अब प्रेमीकै हलाल भो। दुःखमा तिमीलाई शरण दिएकै हो, हो। आँसु रोकी रोकी हाँस्नै गाह्रो भो, मन जलाई जलाई बाँच्नै गाह्रो भो। आँसु रोकी रोकी हाँस्नै गाह्रो भो, मन जलाई जलाई बाँच्नै गाह्रो भो। तिम्रो यादमा मैले मृत्यु रोज्न नपरोस्, तिमीले पुज्ने भगवान मैले खोज्न नपरोस्। तिम्रो यादमा मैले मृत्यु रोज्न नपरोस्, तिमीले पुज्ने भगवान मैले खोज्न नपरोस्। बहानाले नै आँसु झारेकी रहेछौ, चाहेर मलाई पर सारेकी रहेछौ। आँसु रोकी रोकी हाँस्नै गाह्रो भो, मन जलाई जलाई बाँच्नै गाह्रो भो। आँसु रोकी रोकी हाँस्नै गाह्रो भो, मन जलाई जलाई बाँच्नै गाह्रो भो। तिम्रो मन हरियाली मेरो मुटु बगर भयो, आफ्नै सम्झी मनमा राखे त्यही माया जहर भयो। तिम्रो मन हरियाली मेरो मुटु बगर भयो, आफ्नै सम्झी मनमा राखे त्यही माया जहर भयो। जालझेल गरी छोड्ने चाल रहेछ, तिम्रो माया समुद्री छाल रहेछ। आँसु रोकी रोकी हाँस्नै गाह्रो भो, मन जलाई जलाई बाँच्नै